Hello everyone, welcome to my another vlog. So फेरि पनि आजको भ्लगलाई म स्टार्ट गर्नु गइरहेको छु। तर आज अलिक ढिलो भयो, किनभने अघि नै आधी गोडिसक्यो नि त पुरा। खोर्सानीको बारी चाहिँ यस्तो भएछ, पुरा घाँसले नै ज्यादा पुरेछ नि त। बैगुनहरू भयो, टमाटरहरू भयो, अनि खोर्सानीको झ्याङ चाहिँ पुरा यस्तो जाडले गर्दाखेरि चाहिँ आउनु सकेन रहेछ। सो हामी चाहिँ आज बिजी थियो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ आज मात्रै समय पाएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ यहाँ बारीमा आएको छौँ। मेरो चाहिँ हालत एकदम पत्ला भइरहेछ। सो अब अलिकति त गरम, मतलब घाम गयो, त्यही कारणले गर्दाखेरि चाहिँ अलिक सजिलो हुँदैछ। अघि त घाम टनटनमा गरेको थियो। सो हेर्दै जानुहोस् आजको भ्लग चाहिँ कस्तो हुन्छ। मेरो पल्टन साथीहरू चाहिँ यता हुनुहुन्छ। उहाँहरू चाहिँ अलिक ढिलो जोइन गर्नुभयो, तर पनि बिचरा पुरा एक नम्बरमै खट्नु हुँदैछ। खतरा छ नि, क्याप टोपीसँग डर्छ भनेर। कसैलाई फेरि पन्जा चाहिँदैन, कसैलाई चाहिँ फेरि प्रपर युनिफर्म चाहिन्छ। यहाँ यता घाँस पनि निकाल्दैछ। मैले चाहिँ अघि यहाँबाट स्टार्ट गरेको थियो, तर पुरा बेसी गरम भएर चाहिँ मैले यहाँ छोडेर चाहिँ त्यहाँदेखि उहाँबाट यता स्टार्ट गर्दै आएको हो। त्यही कारणले अब एकछिनमा त्यहाँ पनि गर्नुपर्ने हुन्छ। सो यता चाहिँ तपाईँले देख्नुहुँदैछ खोर्सानीहरू यता यता छ है, बिचमा छ, अनि कति बैगुनहरूको बोटहरू पनि छ। यता चाहिँ हाम्रो मकै पनि हुनु भइसकेको छ र हाम्रोमा चाहिँ मकै पनि पाकिसक्यो, तपाईँले देख्न सक्नुहुन्छ है। मलाई चाहिँ तर त्यस्तो बेसी चाहिँ मन पर्दैन, मम्मीको चाहिँ फेभरेट हो, मेरो फ्यामिलीको चाहिँ सबैको फेभरेट हो। तर म चाहिँ अलिकति के भन्नु अर्कै परेछु, एउटा भयो, एउटा खानु पायो भने बास भइहाल्छ। यति बेसी चाहिँ परसम्म जानुपर्ने छ। सो भरे सकिसकेर कल गर्नेछु, फेरि पनि देखाउने छु तपाईँहरूलाई। फाइनली हामीले सकिसकेको छ। यो चाहिँ झार फ्याँक्नुपर्ने हुन्छ। अनि यता चाहिँ यो चाहिँ उयो चाहिँ घाँस हो गाईलाई। यहाँ हेर्नु सक्नुहुन्छ, यति बेसी यस्तो गरम टन्टन घाममा चाहिँ। अब यहाँ छ अघि मैले छोडेको आधाको यहाँ यो गरेर चाहिँ, यो गरिसकेर चाहिँ ग्रिन हाउसमा पनि गर्नुपर्ने छ, अझ उता पनि गर्नुपर्ने छ, म तपाईँलाई देखाउँछु। आजको भ्लग चाहिँ यस्तै छ। अब के गर्नु, अब सब्जीहरू खानै पर्छ नि। अनि
यो सालको भ्लगमा त म हुन्छु।
यो बोजूले खतरा भने त अलिक भन्नु त। हामी आज काम गरेर कस्तो फिल हुँदैछ?
मजा आउँदैछ एकदम गर्मीमा।
अझै यहाँ पर उकाल्नुपर्छ।
मजा आउँदैछ
गर्मीमा।
कस्तो भयो नि त, पुरा गरम गरम, पुरा ज्यादा गरम।
गरम चाहिँ लाग्छ नि।
फाइनली अब चाहिँ सकिसकेको छ। यहाँ चाहिँ हेर्नु नि, यी चराहरूले किम्बु खाँदैछ, तर किम्बुको नाममा चाहिँ सिम्बु मात्रै रहेछ।
एउटा त पाएँ।
खै थाहा त एन्टको त। यहाँ चाहिँ सकिन्छ। यो मकै चाहिँ राम्रो भएन रहेछ, तर यहाँ हेर्नु नि, घाँस पनि यति निस्क्यो हो, झार पनि। अन्त तपाईँले यो देख्नु, हाम्रोमा चाहिँ यस्तो राम्ररी यति बेसी फैलिएको छ कि यहाँ हेर्नु नि, कस्तो दामी हुन्छ। म सिकुटीसँग अचारहरूसँग दामी हुन्छ यो रामभेँडा चाहिँ। यहाँ पनि गोडेको थियो। यहाँ हेर्नुहोस् न, यस्तो रहेछ हाम्रो कोपी चाहिँ, टिपेर खाइसक्यो नि त, बिट हो। यहाँ एक दुईवटा बिट रहेछ यहाँ, यो चाहिँ टिपेर खाएको छैन। यहाँ हेर्नु न, कत्रो ठुलो ठुलो छ होइन यहाँ, होइन? यहाँ हेर्नु नि, यति हामीले यहाँ चाहिँ धनियाँहरू के के रोपेको थियो नि त हामीले, धनियाँ, बिट, ब्रोकौलीहरू, कोपीहरू रोपेको थियो। अनि त्यहाँदेखि बिटहरू रोपेँ, गाजरहरू रोपेँ, सकिसक्यो अब चाहिँ। अन्त त्यहाँदेखि अब सिजन सक्यो, अब हेर्नुपर्छ अब के रोप्छ। प्याज पनि रोपेको थियो, प्याज पनि टिपिसक्यो सबै हो। अनि त्यहाँदेखि अब चाहिँ यहाँ सक्नु आँटेको छ, एन्डिङ हुनु आँटिसकेको छ। बोजूहरू चाहिँ एकदम थाकेर पुरा चम्रो भएछ नि त, त्यही that's why. र अदुवा चाहिँ यहाँ पनि छ हाम्रो। यहाँ अदुवा उहाँ अझै गोडेकै छैन, तलहरू पनि छ हो। यहाँ मकै अलिअलि बिचमा रोपेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। सो भने ऊ बोजूले चाहिँ डाइलग मार्दै हो, यहाँ ल्याइ पुऱ्याउनु आँटिसक्यो हाम्रो।
अब यतिको डाइलग मारेन भने त यो त
सक्नु साह्रो पऱ्यो नि।
ए, पुरा चाम्रो रहेछ नि त।
सिद्ध्याउन साह्रो पऱ्यो, सिद्ध्याउन।
डाइलगहरू पनि हान्नु पर्दो रहेछ।
मेरो चाहिँ यस्तो दुखिसक्यो, यो यस्तो यस्तो नै दुखिसक्यो हो। यस्तो पुरा दुख्दो रहेछ नि त चाम्रो यो झारले गर्दाखेरि चाहिँ। बिचरा अब उहाँहरूको पनि दुखिसक्यो होला, तर भन्नु सकेको छैन हो।
यहाँ हेर्नु
कस्तो। र अब चाहिँ हामी चाहिँ यहाँ सकिसकेर चाहिँ बसिरहेको जस्तो छ हालत चाहिँ। मम्मी कुरो टिप्दैछ। अनि यो बोल्नु सकेको छैन बोजू।
कुरो टिप्नु परिरहेको छ।
पुरा हात चाहिँ नि यस्तो खतरा दुखिरहेछ। अनि यो चाहिँ यस्तो डरलाग्दो, मैले ग्लोभ्स लगाएको थिएँ र पनि पुरा दुख्दैछ यस्तो चाहिँ। यस्तो पक्रिनु भएको छैन। अब सब्जी चाहिँ कसरी काटेर बनाउने हो आजको दिनमा? सो बनाउनु त परिहाल्छ। तपाईँहरूले बुझ्नु भएन होला, उहाँले त्यस्तो एक्सनमा काट्नु भनेर गीत गाउनु हुँदैछ। सो हेर्दै जानुहोस्। तपाईँहरूलाई म यो पनि देखाउनु मन पऱ्यो। यहाँ हेर्नुहोस् न, हाम्रो इस्कुसको झ्याङ चाहिँ यति ज्यादा दामी आइरहेको छ। कहाँ भुइँसिम, कहाँ भुइँसिम छिटो। अन्त यहाँ हेर्नु न, काँक्रा पनि छ यहाँनिर।
काँक्राको चाहिँ मसिनो मसिनो फुल फुल्दै रहेछ। ऊ यहाँ सब्जीको लागि, बेलुका सब्जीको लागि टिप्नु हुँदैछ आमाले। कति बेसी खाइसक्यो र अब चाहिँ अलिक अलिक फल्दैछ सानो सानोमा पनि। यहाँ हेर्नु नि काँक्रा। र फाइनली आजको काम चाहिँ सकिसक्यो। सो आज चाहिँ सायद छोटो मात्रै भयो भ्लग चाहिँ कि। अन्त त्यहाँदेखि यहाँ मेरो सेतो देखिरहेछ नहेराको र जुस चाहिँ छिट्टो लाग्छ नि त मलाई चाहिँ अलिकति, त्यही कारणले गर्दा यहाँ चाहिँ मैले पाउडर लगाइरहेको छु। सो आजको लागि चाहिँ यति नै छ। So thank you so much for watching. Bye bye.